त्यसलाई अझै कान्छ।
मान्छेको जिन्दगी।
त्यति होला। सबै नाला।
यहाँको खोलाको लोकल माछा।
यहाँ यो कसको? यो डाब कसको?
तिमी आफै डुबाउ।
ला
तिमीले।
ए दाइ अघि ल्याउनु नि त त्यो अनि यार कहाँ नि यार त सिङ्काले हालिरहेको छु म अनि।
ए ल अब म त सँगै त्यो बोतल राख्नुपर्छ।
ल ल हेरौँ है।
हेलो welcome back साथीहरू, आज हामी जङ्गलमा माछा यहाँनिर खोलाको माछा पकाएर खानेछौँ, यहाँहरूलाई देखाउनेछौँ। माछा कोट्याउँदैछ हौ यहाँनिर अनिलले। आमा कस्तो गहिरो रहेछ।
ल भेटे भेटे मामा।
निकाल्यो निकाल्यो निकाल्यो। आमा ए देखाउँ न कत्रो छ।
ल
खोइ पुरै यो त भएको छ हो, हिले हो।
माछा हिले यो यही हो हाम्रोतिर पाउने, यति नै हो ठुलो भनेको।
ल साथीहरू माछा आजको माछा मार्नु मेहनत छ नि होइन?
ए मामा ओ ठुलो नवरातको कतिको बल रहेछ ल आज हेरौँ है। ल नवरात
आम्मा भाँच्यो यार।
ल हेरौँ त कतिको ताकत रहेछ हाम्रो बलमानको।
आम्मा
उचाल्नु पर्यो जुरुक्कै, काठमा हो कि केमा हो नि ल।
आम्मा भएन। यो चाहिँ बस्ने ठाउँ बनाउने अरे।
हाम्रो यो अर्गानिक बस्ने ठाउँ हो।
होइन, एकजनाले पो हो, ए दुईजनाले।
अनि के गर्नु अब, हामी त अलिक लुते लुते पर्यो, तिमी जस्तो छैन।
यहाँनिर चाहिँ ठ्याक्कै बस्ने ठाउँ चाहिँ निर्माण गर्दैछन्। के गरेको हौ?
ए यो कुवा बनाएको हो दाजु।
धारासहितको हो।
हजुर, नेचुरल कुवा बनाएको।
हजुर
पानी चाहिँ सङ्लिन अलिक टाइम लाग्छ होला।
त्यो डलेर नखुर्किने पर्दैन। ए म डिकीमा छ जानु।
सानो छैन त नि।
नो इङ्ग्लिस है।
यसको चाहिँ म त फल्ना जस्तो देख्छु त।
मेरो विश्वविद्यालय गर्ने भयो।
के विषय हेर्नु,
ए आएर हानिछ कि यिनीहरूलाई मार्नुपर्छ हौ।
मैले छुट्याएको मात्रै हो।
यो अलिकति पक्ड पक्ड यो सुटु
यसले त खाँदैछ त्यो। बोलौँ भन, यही आइन अगाडि।
त्यही माथि जङ्गलमा आएको बेला होइन। ल हो
खोइ। ए यिनीहरूको भुँडी फोड, यिनीहरूको भुँडी पेट्ट पेट्ट पार।
मलाई नम्बरै लिएन होला, त्यो आएन त्यो।
चिसा पानी चाहिँ आयो होला।
यो त के
ओ भाइ, ए एक प्लेट माछा ल्याइदेऊ मलाई।
हजुर दाजु, माछा आउँदैछ दाइ।
कहाँ चाहिँ छ त?
कहाँ चाहिँ खाने खालको माछा हो यो? हो हेर्नु त यस्तो गर्ने होइन। यो चाहिँ हाम्रो आजको सितन। अनि के भन्नु, मेहनत पनि यही हो होइन। आज यसकै लागि हामी एक दिन शनिबार छुट्टी गरेर सबैजना आएको छौँ हामी त्रिवेणी चोकको सफारी स्ट्यान्डवाला। ल
केही हुँदैन क्या कान्छ ननिचार।
पक्रिन यहाँ माथि लिएन, सबैले खाने होइन।
सबै माछा खाएको अरे।
पानीमा कोक अलिक हाल न।
यहाँ थोरै हिलेको टाउकोमा त उयो तुरेको भित्ती माछा। यो चाहिँ भित्तीभन्दा कमी हुँदैन अरे। पानीमा अलि लखर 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 कुदिहिँड्ने अलिक बढी यही हो।
खोइ। अनि ऊ खोइ टमाटर प्याजहरू काट्यो खोइ त।
अहिले यसलाई तेलमा च्वाइँ गरेर नि लम लम त कस्तो मजा आउँछ।
छैन
उयो छैन टमाटर प्याज, उ के छ
भित्ती माछा अरे यो चाहिँ।
कसको घरको करायो भन् त।
यो कान्छाहरूको
यहाँ हाम्रो ग्रुपमा चाहिँ सबैभन्दा बुढा मान्छे नै हुनुहुन्छ है।
खुकुरी चाहिँ मेरै हो।
ल यहीँ ल्याइदिएँ त मैले,
मलाई
माया पनि
यहीँ ल्याइदिएँ।
यो के घाँस खान्छ र?
होइन होइन कि त्यही हुन्छ ल, यो ठुलो देखिनेको चाहिँ भुँडी खालको।
लसुन हो के हो?
ल आजको लागि यो के अरे शनिबारको दिन उज्यालो बनाएको है।
यो हामीले होइन हप्ता दिन दुःख गरे नि एक दिन चाहिँ बिर्सेको होला होइन।
म त्यो अहिले खाँदिनँ हौ।
यो
यो यहाँ पो झ्याम्की झ्याम काम हुँदैछ त।
यो त उफ्रिँदैछ त। यो त्यसलाई अझै कान्छ।
मान्छेको जिन्दगी नि यस्तो भए मुटु कलेजो बेकार पनि उफ्रिरहेछ अनि कहाँ हुन्छ त यस्तो। अनि आन्द्रा भुँडी केही छैन।
यो कराई फुट्ने बेला भयो, ठुलो निकालिदिनु न।
त्यसले उफ्रिनु नपाउनु।
म यो काठ पानी छैन त अनि।
धेरै हुन्छ।
पानी पानी सङ्लेको छैन, त्यो पुलभन्दा माथितिर पानी ल्याएर खाँदा हुन्छ होला हौ।
भाले
यो महिना चाहिँ छोरी मान्छेलाई पहिला जाउँ जाउँ लाग्ने महिना अरे के, किन थाहा छ?
हो किन
अनि यो रुखबुट्टाको पातहरू सबै झर्छ अरे कि, अनि विरक्त लागेर जाउँ जाउँ लाग्छ अरे क्या।
जाउँ लाग्नेलाई
जाउँ लाग्नेलाई चाहिँ छोरी मान्छेहरूलाई मसँग आउँदा हुन्छ है, म सिङ्गल हो।
चैत वैशाखमा चाहिँ यो रुखको पात पतिङ्गार झर्दा चाहिँ त्यस्तो हुन्छ भनेर पहिला जाउँ जाउँ लाग्छ अरे छोरी मान्छेलाई, त्यो कारणले भनेको हामीले चाहिँ यो अन्यथा नलिनु होला।
यहाँ पानी गएन,
यहाँ बुढो बुवा पनि माछा केलाउँदै हुनुहुन्छ। हामी
खोला त भर्रै जान्छ।
पर्दैन अहिले भल्चाउनुलाई के हो?
एउटा माम्पाको बुलेर खोजेको माम्पा भेटेकै छैन।
हो त्यहाँबाट खोल्दै जाऊ न।
यो खेतमा कुलो होला, पानी लगाएको सुक्खा खेत भयो।
कहाँ छौ खेत चाहिँ?
यो जङ्गलको बिचमा हो।
के हो?
के हो कहाँ सुत्नु हो?
के हो एकछिन के हो?
तर्छ नि त्यो यार, हातले हाल्न जस्तो लाग्यो।
आम्मा रमाइलो गर्न आएको यार।
ए गलिरहेको न यार,
अब पसिना आयो यार।
आम्बो खोइ
अनि यो के हो? छामा ल।
बिचरा।
साथीहरूले यहाँनिर सुत्नु पनि नदिने पऱ्यो कि,
सुत्न नदिने भयो केटाहरूले यार।
हाम्रो स्पेसल छ
यो भयो।
यहाँनिर त्यो हल्दीको प्याकेट चाहिँ ल्याउनु।
यो मैले खासमा घरबाटै तेल लिएर आएको थिएँ, थोरै जाने होला ए भनेर।
दुईटा दुईटा सिङ्गा हानौँ त। अहिले त ठिकै हुन्छ कि घाँटीमै हल्का हल्का दुख्छ, भोलि हग्ने बेला
सलाद त माछासँग चाहिँ खाऊँ होला हौ।
माछासँग त
अहिले काट्यो भने अहिले खाइदिनु सकाउँछन् कि बरु अहिले एकछिन काट्यो। अहिले मामाकोमा यो भिडियो यो च्यालेन्ज खेल्नुपर्छ कसले खाने।
मलाई राम्रो खानु है।
यो पिरो खाने च्यालेन्जै हुन्छ जस्तो छ। आमामा
उयो
रातै छ त यार।
चलाउनु न।
के को बनायो अहिले
त्यो
पानी उगाउ, पानी पानी
ओ कान्छा दाइ, यो गछिया कि लोन्द्रा गएर यस्तो चाहिँ चढेर जाने बस्छ।
भयो भयो। उयो माथिकै तान्नु क्या, त्यही भएर भनेको मैले।
अझै ल्याउनु, अझै ल्याउनु।
मूलघाटमा के
आम्मा कस्तो पिरो बन्यो होला। हाँस्दैछ कि पिरो खुवाउँछ भनेर पर कम्तीको छ।
पिरो धेरै हुँदैन यो अहिले माछामा लाउनु।
आमामा दुईटा तिनवटा
यसलाई त झुट्टै बनाउने हो ठुल्दाले यार।
चारवटा मर्नै भयो कि।
मैले त्यस्तो ढुट्टै बनाएर फ्राई मात्रै गरिदिनु खोजेको,
ला
पाँचवटा।
च्यातेकै छैन।
आठवटा झर्दा लाग्यो त्यतिकै छ हौ।
च्यात्ता
यसलाई त खासमा पानी उमालेर पो गर्ने हो त।
पानी उमालेर
मैले अघि त्यही भनेको।
पोली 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 पोली।
दर तिर्खा लाग्यो क्या भाइ, दर तिर्खा लाग्यो क्या।
सासै रोकियो एकदम।
यो पानी त राम्रो छ जस्तो लागेन। पानी त दह्रो खायो कि राम्रो छ जस्तो चाहिँ लागेन। पानी कस्तो छ भनिदिउँ त।
एकदम गुड।
ओके।
गुटहरूमा माथितिर फोहोर फ्यालिदिनु
तुत्तुरेको पत्ता तित्तिरे।
तिरतिरै त लास्टै पिरो पो छ त नि।
हजुर एमटी फ्ल्याट हुने भयो त्यो।
पोखिन्छ।
बोकिँदैन, कहाँ जाने हो?
पर बस्ने ठाउँमा
झारिदिने भने झारिदिने भने
लु यता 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 खोइ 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 खोइ
लागेको होइन। ल अब अँध्यारो पनि भयो नि त अब बाटो।
कता अझ उज्यालो त
ए दाइ अघि ल्याउनु नि त त्यो अनि यार, कहाँ नि यार त सिङ्काले हालिरहेको छु म अनि।
होइन अब म त ल सिँगाले
लु सबैजना वरिपरि बस्नु यहाँ,
दाइ दाइ दाइ
लु साइला केमा खाने? लु खाइहाल।
तर एकै ठाउँमा खानु पर्यो।
होइन हौ, यसरी होला।
यता बिनुरा
यो चाउचाउ खोलमा लगाउनु हौ थोरै थोरै।
त्यो लाने अरे घरमा।
गर्दैन हौ, त्यसैमा भइहाल्छ त।
यो रम चाहिँ
काम त सानो एकछिन राख्नु न मलाई यहाँ।
कति मिठो भएछ हौ।
यसै
पोल्यो पोल्यो, तातो छ तातो छ। ए
वाह
त्यो किन म त खाँदिनँ।
ल भुजा लाउँ क्या हो,
यता पनि आउनु न हौ।
ए यहाँ खन्याउ न।
पर्दैन हौ, यस्तो यतिकै त भिज्छ के हुँदैन
होइन झोल पोखिन्छ।
साइला खाने
भुजा त्यहीँ लाउने माथिबाट लाउँदा अनि अग्लो भयो त अनि यार।
कि यसरी हौ।
भन्दै म त खान्न।
भाँची हो भने चाहिँ बेग्लै तनाव हुन्छ क्या।
भाँच्दैन।
के त दाइ, केमा यहीँ यहीँ बस्नु, अलिक यता आउनु।
होइन भइहाल्छ। ओ दाइ आउनु न, तपाईँ चाहिँ खानुहुन्न हो?
बहुत टेस्टी छ त पिरो।
म ट्राई ल।
खाँदैन अरे।
ए हामी मात्र पो हो हौ यो।
यहाँ नेपालमा
अनि
यस्तो गर्ने क्या
एउटा काटी काटेर भयो
लाग्छस्
भयो।
के को चम्ची हालिरहेको छ, काँटा भइभरि।
ल है।
सुरुमा चाहिँ।
खाँदैन नि त उनीहरूले, अब के खान्छ?
आम्बो
ए सरी,
त्यो घोचो सानो ठुलो भयो क्या।
बाउ हाँस्दैछ या मैले खाएको थिएन।
यता हट्टा देखाइदिनु एउटा।
ए ल ल,
ओ खोइ अर्को
कहाँ छ त?
यहाँ त आफ्नै तरिकाको रहेछ
तरिका छ।
यहाँ कराईमा छ है फेरि हाम्रो चाहिँ।
कहाँ एउटा हो नि
भाइ।
माको त
के हो भने अरूलाई चाहिँ दया माया छैन तिमीलाई?
ए यो थालमा खानेलाई माया छैन।
ए
ठुल्दाइको पड्काउने हो।
के पड्काउने हो ठुल्दाको चाहिँ?
दाजु जोखेन नगर्नु हान्ने।
म त पिरोले मर्छु यार।
पिरो छैन मामा त्यति कि
हेर्नुहोस् गाइस, ल्याम्म ल्याम्म पड्काउने हो। ल्याउनु
त्यो चाहिँ सलाद
उहाँ बाबाले फेरि चम्चीले दिँदैछन् फेरि एसिङकाले।
काटेर
काँचो चाहिँ खाने रहेछ त।
ज्वाइँले चाहिँ सलाद दामी बनाएर ल्याउनु भएको छ।
तर सलाद चाहिँ अहिले नि नसक्नु है, माछालाई पनि चाहिन्छ है।
नसके नि त।
यो भाइ त एक्लै दिँदैछ यार, कोहीसँग नबोलिकन।
ल्याम्म ल्याम्म हान्ने होइन त।
मेरो त ओठै शून्य पिरोले। आम्मा
राखौँ न दाइ, अहिले माछासँग रुच्छ खानु।
पिरो छैन।
आहा
ओ गाद्दा भोर्लाको पत्ता लिएर आजा।
बाबा यस्तो भयो त अनि टाउको पक्रिने।
इन्टा पडिल्ला
इन्ता पुडे सापट्टि ल
सापट्टि
सापडिल्ले
इन्न पोरा साब्रिया।
ओठ हेर्नु न शून्य।
पिरो पिरो खानु त नहुने है।
मेरो मुख हेरेर सबै हाँस्दैछन् होइन। पिरो
तर पिरो त म धेरै हाल्छु।
हामी चाहिँ सकिँदैन है अब त्यो भयो मामा, अब यस्तोतिर लाग्यौँ है हामी चाहिँ सलादतिर होइन बर्गरतिर।
बर्गर
अब मुख पनि सानो छ।
लास्टै पिरो छ। दामी हान्यो यार, कोरममा पारेर
यता फर्किने यता फर्किने।
कागज ल्याउनु त।
माछा।
काँक्रा काटी
के भन्ने निकाल।
ए नखाउ नखाउ अहिले फेरि टेन्सन। यहाँ खोर्सानीको प्याच, त्यहाँ खोर्सानीको प्याच बनाइदिइहाल्नु क्या।
खोइ त्यो गीत सित चाहिँ बजाउनु पर्छ नि त, अघि बाटोमा चाहिँ के बजाइराखेको त त्यो?
एकछिन काट्दैछु है।
ओ ठुलो भाइ, त्यो राखेको मैले अहिले
डह्रो खाइयो त यार।
म हिँडेँ, मैले
आमा
ए कम्पिटिसन है।
सफारीमा गएको
ल
ए कम्पिटिसन कसले सक्ने ल
त्यो बोतल राख्नुपर्छ माछा।
होइन चाइनाको पनि गाछ ठुलो
यताकोले सक्छ जस्तो छ।
ल है ल है ल है हेरौँ है, एउटा माछा उपहार क्याप्सिकम दिएर बस्छ सालदालाई दुईवटा सेयर गर्ने बेला भयो।
एउटा माछाको कान उपहार। पिरो
ए हानो
यसले त असर गर्छ यार।
बिचमा ल
एकजनाले खानु नसकेर भागो,
अर्कोको पालो आयो ल।
यता भाग्ने चाहिँ यता नसकेर
खोर्सानी 5वटा रहेको छ। अर्को भाइले खानालाई खोर्सानी 5वटा राखेको छ।
उसले हेर ऊ पनि सक्दैन के हो।
सक्दैन।
अलिक खाऊ न अघि जस्तै छिटो अनि पो सक्छ त।
नवराज एकजना बोल्देऊ त, बोल्यो।
यतै सक्यो यार दुईजनाले।
20 में
बिचमै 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 हान्देऊ हान्देऊ, नवरातले सक्दैन, हान्देऊ हान्देऊ।
20 में 20 में 20 में 20 में
छैन नवरातले सकेको छैन, मुख पनि सक्नु पऱ्यो नि त, मुखको पनि।
20 में हान सबै हान।
छिटो छिटो।
कसले छिटो खाने है?
20 में 20 में 20 में 20 में 20 में।
थाल घोप्टाउनु पऱ्यो है। सकेन, थाल घोप्टाइदेऊ।
ल गयो तिमी, हार्यो
फेरि त्यहाँ
त्यहाँ त्यहाँ त्यहाँ।
हारो हौ।
ल है, हाम्रो नवरातले चाहिँ एउटा माछा जित्नु भएको छ। हामीले हिले भनेर खेलाएको, तर हामी सानो पुइया दिन्छौँ।
सानो पुइया अरे, सानो पुइया दिने अरे। यहाँको खोलाको लोकल माछा।
यो कसको? यो दाँत कसको?
तपाईँ झार्नु, बाबाले छिटो पार्नु नि, तपाईँ बुढो मान्छेले यसो टिप्दिनु नि पत्ता।
घर लगाएको टपरी बुझ्ने क्या यहाँ साथी
मामा यो त
यो त के को
झर्ने।
झर्ने, यो त दिनु हुँदैन त यस्तोलाई त नि।
दाँत सिङ हो।
चढाउ चढाउ कुल देवता सबै पन्छौ।
तेरिका सिवाला सिन्नी सोवाला हाम केर केर निवे आखे माम छर्जी बन छर्जी नागल खोइ के भन्थ्यो नि मामा, आएन है तामाङको छोरा भयो नि।
अस्ति अनि त्यो मरेको सिङ अनि निकाल्नु।
आम्मामामा
बवाल भएन।
यस्तो माछा खान पाए त अझै 5 वर्ष आयु बढ्छ होला त मेरो त यार।
ल त सिंह भनेको कसले? हात्तीको सिंह भनेको कसले?
सबै नाला
ल
बोल।
चलाउनु चलाउनु।
खरिस भाइ
बल्ल बल्ल मारेको एउटा पनि हाल
खाडा पन्ध्यै रहेछ।
बल्ल बल्ल मारेको नछोड ततै खोर्सानी मात्र यार।
खोर्सानी के रहेछ यार, दैदै खोर्सानी छ यार। लु यो चाहिँ हाम्रो भनेको के
यो त काट्नु
त्यत्तिकै
अरे फ्राई
फ्राई त्यो ग्रेभी
यो यतिकै खाने, यो चाहिँ बनाइदियो नि फेरि।
पख पख त्यो न
लगाइदिउँ
अलिक हाल्नु
लाग्छ।
ल्याएर अनि स्पेसल खाने तिमीहरू अनि
मैले पनि खाएको छुइनँ त, मैले कोक त खाएको छु नि हातको
ट्याक ट्याक यसरी भाइ होइन, यसरी हानेपछि ट्याक्कसँगले अलिकति पानी हालेपछि ट्याक्क गरेर ल।
पनि हाम्रै गुरु भाइलाई बनाएको
तपाईँ आफू गर्नु न।
अब मै गर्नु,
यो चार भाइलाई पुग्छ अझै।
तिमी आफै डुबाउ।
ला
प्लेट
होइन उठुलाई
ए साइला
एकछिन है। ल सिमे भुमे सबै दायाँ बायाँ सिकारी जङ्गली सबै।
छोरो
ल सिमे भुमेर सबै पन्साइसके है।
अघि
अब सुरुवात।
ल आउनु मामा पनि।
ल
है
आम्मा
This is local fish, local labor, Nepal inside jungle.
निकाल्दा हुन्छ त अब।
छिटो हुन्छ कि
पर्दैन त्यो
खाँदाखेरि छिटो हुन्छ। उ त्यो
पाक्यो।
खाने
लिएर आऊ, सबैलाई हाल,
के दाइ,
हजुर
सबैलाई हाल त यति यति।
त्यो उतापट्टिको ल्याउनु त।
चासमा
अनि थोरै थोरै
म नखाने
खाए जस्तै लाग्दैन।
माछा खानु मामा एक दुई पिस चाखिहाल्नु।
त्यति कसले खानु त?
यो चाहिँ साह्रै स्वादिलो हुँदो रहेछ जङ्गलमा। यसो हामीले अघि बेलचाले खनेर यहाँ मारेका थियौँ होइन। अब यो चाहिँ अति स्वादिलो छ।
होइन, मैले दुई बोतल हालेको थिएँ।
सबैजना शनिबारलाई दुःख सुख बिर्साएर हामी चाहिँ अब हप्ता दिनको तनाव, रोडको धुलो सबै बिर्साएर चाहिँ हामी आएछौँ। तर यो अब यहाँको लोकल माछा चाहिँ साथीहरू यस्तो बुढापाका हामी सबै मिलेर आएर खाँदा चाहिँ अति नै स्वादिलो। के कस्तो लाग्छ भिडियोहरू अवश्य भनिदिनु होला।
मेरो त कालो मात्रै बनाए जस्तो भयो त हौ।
तैँले किन नखाऊ?
खान कसले खान्थ्यो?
उहाँ चाहिँ घुँडा दुखेर है, उहाँ चाहिँ पर बस्नुभएको।
झोल अब कसरी झार्नु? ल्याउनु यहाँ, यहाँ ल्याउनु।
मैले बबाल
तपाईँको खुसी त्यसो भए।
म धेरै होइन, एक पिस मात्रै हाल।
बबाल हेर्नु
भयो
एक घन्टा होइन,
बनाउने म हो, दामी
भयो हौ।
45
बनाएको छु।
है हामीले ढुट्याउँथ्यौँ कि त्यो भएर हामीलाई चाहिँ डर लाएर कराउनुहुन्छ भनेर तपाईँ नै हो कि।
मिनट लाग्छ मलाई।
बाउ खाइ हेर्नु त।
यहाँका लोकल है खोलाको माछा चाहिँ खान त अब त्यो त ठुलो।
कस्तो घर छ हो फेरि पुऱ्याइन्छ कसले मलाई?
कस्तो रहेछ
कति मिठो भयो
जङ्गलको होइन?
उहाँ राख्दैन यहाँ।
फेरि फेरि आउनुपर्छ ल बाउ।
भोलि पनि आउने, पर्सि पनि आउने हो। खोलाको माछा सकिँदैन।
हो,
जङ्गलको माछा कति मिठो हुन्छ यी।
खोलाको पानी कहिले सिद्धिन्छ? खोलाको पानी कहिले सिद्धिन्छ?
सिद्धिँदैन।
माछा कहिले सिद्धिन्छ?
सिद्धिँदैन।
अब म चाहिँ लामलुम खाएर निकालिहाल्छु नि।
सबभन्दा पहिले उसो मैले उता ठेकिहाल्छु।
ल।
त्यो सफारी चक्का खोलेर
त्यहाँ राख्न।
ग्रेभी पनि ठिक भएछ।
ग्रेभी त झन् दामी आमै। कहाँ फालेको यो साइको जस्तो
बाँदरले स्याहार
चलाउने। ल
ठुलै मात्र आउँछ कि?
त्यही त
लोकल माछा यस्तो भिआइपी छ यहाँ भनेको अरूले कसैले पनि जानेको छैन। हाम्रो यो गाउँघरको लोकल माछा भनेको
लाजिम ब्लकलाई जानेको छ। लाजिम ब्लकलाई जानेको छ।
लाजिम ब्लकले जाने। लु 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 खाउँ है साथी हो, खाउँ खाउँ।
म यहाँबाट तानिहाल्छु। ल न।
आम्मा, ल साथीहरू, यो जङ्गलको माछा ए
देखाइदिएन त्यहाँ यत्रो यत्रो हाम्रो हाम्रो घरको यत्रो यत्रो पाइन्छ भनेर।
बाबु अझै।
यत्रो यत्रो पाइन्छ।
ठुलो ठुलो मामा ठुलो
ठुलो देखाउनु क्यामेरामा जुम गरेर।
यत्रो छ नि हौ आम्मै।
तर अघि नै देखाएको होला होइन? फर्स्टै।
खानु न थोरै।
यत्रो यत्रो बगी झर्छ। आउनुहोस् खानुहरू तपाईँ।
मामा यो आयो गडगडाएर मन बनाएर ल्याम्मै कसले सक्छ यो? म त सक्दिनँ।
आफैले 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 कहाँ हारेको हौ यहाँ?
पुच्छरदेखि।
आम्मामा।
पारेर ल।
काको पिरो यार।
पिरो त
जुत्तै आयो नि। किन मजा
खाइसक्यो, मजा आएन भने के भन्नु?
पुरै जुत्ता मजा मात्रै आएर भयो त।
दुई थाल खाइसक्यो, अब जुत्ता मजा सबै आयो नि उसलाई।
मात्रै नखाने को गराइ गराइ छानेर खानु नि त।
अहिले माछा म काँडा रहेछ जङ्गरङ।
त्यो हिले पनि भन्दैन यसलाई चाहिँ होइन म नखाने।
होला। त्यस्तो झोल हो के?
म भनेको अघि खाइसकेँ मैले त्यो तारेको पुग्यो क्या टन्न। मलाई त यसै सुत्नु मन लागिरहेको छ। लास्टै हिँडायो।
ठुल्दा प्लेटमा पानी ल्याउनु ल।
टाउको चाहिँ तितो रहेछ हौ ढिलो माछाको।
यिनीहरूले टाउको फालेन क्या हो?
ठुल्दालाई काम त अराउनु नमिल्ने, आफूभन्दा ठुलोलाई कराइ गयो। तेरो बुझो राख्थेँ म पनि पल्टिहाल्थेँ।
अब यत्राको अब आफ्नो गाडी आइसकेर अब भरे गाली खाइहाल्ने। अब 7 बजे 8 बजे मात्र घर जाने।
अब यो माछा
बरु यतै बस्नु म।
सबैलाई आफ्नो पीडा छ साथीहरू।
कसले मागेको?
दुःखको अनुसार चाहिँ खानुपर्छ।
अनि तपाईँले नखाएर अरूलाई खानुपर्छ भनेर के
मामा ठिक्क मारिएछ।
योभन्दा धेरै खान नसकिने रहेछ।
नसकिने रहेछ साँच्चै।
ल म चाहिँ लागेँ अब।
कस्तो लाग्यो हौ फेरि? त्यसो भए त म अघि 2 बजीतिर घरतिर गइसकेँ।
गाडी यहाँ अगाडि छ।
लागेछ।
म चाहिँ एउटा नम्बर लाग्यो, सबैलाई प्लेट ल्याउनु पर्थ्यो।
को पनि छन्।
यहाँ टाउको त त्यहाँ यहाँ पनि छ 3-4वटा।
यहाँ जिउ रह, यहाँ टाउको छ।
आज सबलाई पिरो
लास्टमा त म त यो टाउको त भर्खर जन्मेको भाइको जस्तो देख्छु त।
त्यो भरे भान्जाको हेर्नु नि गएर।
मार्छ भान्जाले।
भुजा हाल्नु नि अलिकति।
कस्तो बिच्किन्छ।
ओइ झसे भुजा हाल्नु नि।
खोर्सानी बढी हाल्नु नि त।
लास्टमा आधा केटा हो, यति नहाल्दा हो।
लु फेरि त्यहाँ त्यो भोलि अहिले भरे काम लाग्दैन।
दाइ यार। चकचके रहेछ नि यार दाइ, कसम भनेको। यहाँको पानी लागेपछि कस्तो भयो त भनिदेऊ त।
अब
मारेको छ नि हौ।
माछा तारिरहेको छ, हतार नपर्छ खोर्सानी।
4 बजेर 10 मिनट गइसक्यो।
यताले खोर्सानी यत्रो डढाइदियो र अकबरे आम्मामा। ल यो चाहिँ हाम्रो जङ्गलमा लहरा लुहुरीमा फलेको अर्गानिक अङ्गुर भन्छ यो जङ्गलको, तर घरको भन्दा पनि धेरै नै मिठो हुन्छ यो अङ्गुर चाहिँ होइन।
टेस्ट गरौँ न,
यो चाहिँ सानो हुँदो रहेछ, भाइको
तर सानो रहेछ
ए
मिठो छ अङ्गुर।
भाइको मिठो छ अङ्गुर।
ओ कहाँ सबै लगेको त नि।
प्यान बनाउनु
जङ्गली अङ्गुर अरे।
ल्याम्मा ल्याम्मा ल्याम्मा
हामीले चट्ट परेको हुँदो रहेछ।
ल्याम।
दाइको के अरे उयो
यो बोतलले।
ल्याम्मा पारेर दाइको अङ्गुर।
ल है साथीहरू, thank you so much for watching.
ए त्यो दाइ चाहिँ हडबडै रहेछ नि यार।
लास्टसम्म हेरिदिनु भयो भिडियोहरू। यदि मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। जङ्गलमा आएर यसरी अर्ग्यानिक चिजहरू खाएका छौँ र हाम्रा साथीहरू धेरै दिनपछि भेटेका छौँ, उहाँहरूलाई पनि आज टिममा जोइन हुनुभयो, धन्यवाद सबैलाई।
हामी त भाइरल भएको जिन्दगी हो कि।
गाजी भ्लगमा आएर हामी खुसी छौँ है यहाँ धेरै।
Thank you thank you thank you.
ए
यो
ठक्क खोलाको छेउमा बसेर खानको मजा आएर।
ल म्युजिकल
यो ठाउँलाई के भनिन्छ?
यो ठाउँलाई
मडुवा
मडुवा मडुवा।
मडुवा अरे।
यो
www.com।
ल अन्तिम नाचौँ ल।
वा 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 यता नदेखाउनु है। ओ
रमाइलो भयो, हामी साथीभाइको सबैको रमाइलो।
यहाँ चाहिँ खाएर ज्वाइँ मात्रै बनेर भएन साथी हो, यहाँ त्यो सरसफाइ पनि हुनु पर्यो। यो भाँडा चाहिँ हामीलाई त्यत्तिकै लिएर आयो भने नि
यो अर्ग्यानिक भीम साबुन धोनी साबुन भन्दा पनि राम्रो मजाको भाँडा के अरे भाँडा धुने साबुन पाएको छौँ हामीले। तर यो घोट्नु चाहिँ खानुभन्दा धेरै नै साह्रो हुँदो रहेछ भन्ने मलाई लागिरहेछ।
यहाँ उहाँले बनाउनुको अर्ग्यानिक धारा पनि छ यहाँ। यहाँ चाहिँ हामीले फोहोरहरू सबै भेला पारेर डढाइसक्यौँ साथीहरू। अझै एक दुईवटा छ यहाँनिर डढाउनु पर्ने। यो त बुढी सुन्ने र ठुल्ठुलो भएर यहाँ यसरी फोहोर डढाउँदैछौँ।